दर्शकबिन, बालकुमारीको बानी कहाँ जान्थ्यो र फेरि पनि बालकुमारी भुन्टीसँग बदला लिन सोचिरहेकी छिन्। भुन्टीले गर्दा मेरा दुवै हात रहेनन्, भुन्टीले गर्दा मेरो जिन्दगी झन्नै बाहिर भएन, अब म भुन्टीलाई छोड्दिन भन्दै मन मनै अनेक कुराहरू रचिरहेकी छिन् बालकुमारीले। हो दर्शकबिन, बालकुमारी साँच्चीकै नसुध्रिने भइन्, सुध्रिन्छन् कि भन्ने कुरा धेरैलाई आशा थियो। तर बालकुमारीको यस्तो व्यवहार देख्दा बालकुमारीमा अलिकति पनि दया र माया छैन भन्ने सबैले सोचेका छन्। अहिले बालकुमारी सुध्रिन त खोजेकी छैनन्। हो, बालकुमारीले अब म सुध्रिने त होइन, अब म झनै यस्तो रूप बनेर आउँछु कि सबै कुरा रिसाइरहेकी छिन् र मन मनै त्यो रिसको पोकोहरू राखिरहेकी छिन्। हुन त यता भुन्टी पनि यति धेरै निराश भएकी थिइन्, वास्तविकता जानिसकेकी छिन्। अब मैले जे भए पनि सत्यतालाई लुकाउनु हुन्न भन्ने कुरा उनले बुझेकी छिन्। हो दर्शकबिन, त्यही बीचमा यता बालकुमारी निराश भएर पनि आफूले मन मनै अनेक कुराहरू, अनेक जालहरू रचिरहेकी छिन्। अब मैले भुन्टी र भूपेन्द्रलाई कसरी भए पनि एक हुन दिन्न भन्दै बालकुमारी लागिरहेकी छिन्। हो, भुन्टी र भूपेन्द्र एक भए भने अब म यो घरमा रहनुको कुनै फाइदा छैन, त्यसैले पनि भुन्टीलाई भूपेन्द्रसँग मैले मिल्न दिन्न भनेर उनी अनेक कुराहरू भनिरहेकी छिन्। तर भूपेन्द्र भने यता साँच्चीकै भुन्टीलाई खोज्न हिँडिसकेका छन्। कतै बालकुमारीको फेरि पनि कुरा सुनेर भूपेन्द्र पहिलाको जस्तै व्यवहार त गर्ने होइन, साँच्चीकै पहिलाको व्यवहार भन्दा राम्रो गरिदिए भने कति धेरै राम्रो हुने थियो। तर भूपेन्द्र कसो गर्छन् भन्ने कुरा अब आउने भागहरूमा देख्न सकिनेछ।